श्रीमान मलेसियामा पसिना बगाउँदै 9 लाख रुपियाँ लिएर काठमाडौँबाट श्रीमती 2 वर्षीय छोरीसहित बेपत्ता। आदरणीय दर्शकवृन्द, परदेशको तातो घाम, त्यसमाथि परिवारको सुखको लागि बगाएको पसिना, तर त्यही पसिनाको मूल्य जब आँसुमा बदलिन्छ नि, तब एउटा परिवारमा कस्तो वज्रपात पर्ला। आज हामी एउटा यस्तै हृदय विदारक घटना लिएर उपस्थित भएका छौँ। यो फोटो हेर्नुहोस्, यिनी हुन् आशिका बल तामाङ। सिन्धुलीको चैनपुर माइती भएकी 24 वर्षीय आशिका विगत 12 दिनदेखि आफ्नी 2 वर्षीय कलिली छोरीसहित काठमाडौँबाट बेपत्ता भएकी छिन्। श्रीमान परदेशमा दिनरात नभनी खटिरहेका बेला यता श्रीमती र छोरीको अत्तो पत्तो नहुँदा सिङ्गो परिवार अहिले छटपटीमा छ। नातिनी सम्झेर हजुरबा हजुरआमा तडपिरहेका छन्। घटनाको नालेबेली सुनाउँछु। कोठा खाली छ, मान्छे गायब। रौतहट जिल्ला चन्द्रनिगापुर नगरपालिका वार्ड नम्बर 3 स्थायी घर भई हाल वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहेका तुलराज वाइबा शुभराजकी श्रीमती हुन् आशिका। उनी काठमाडौँको मूल पानीमा डेरा लिएर बस्दै आएकी थिइन्। गत 2082 साल पुस 16 गते बिहान 11 बजे छोरी लिएर निस्किएकी आशिका त्यसपछि कहिले कोठामा फर्किनन्। घटना झनै रहस्यमय तब बन्यो जब उनका आफन्तहरू मूलपानी स्थित उनको डेरामा पुगे। त्यहाँ पुग्दा कोठा पूर्ण रूपमा खाली थियो, मानौ त्यहाँ कोही पनि बस्दैन थियो। लुगाफाटो, भाँडाकुँडा र महत्त्वपूर्ण सामानसहित उनी गायब भएकी छिन्। 12 दिन बितिसक्दा पनि न त उनको फोन लाग्छ, न त माइती वा आफन्तसँग कुनै सम्पर्क नै छ। घरबेटीले कहाँ सर लागेको भन्दा केही जवाफ नदिएको उनको आफन्तले बताएका छन्। 2 वर्षको प्रतीक्षा र 4 वर्षको वैवाहिक सम्बन्ध। तुलराज र आशिकाको विवाह भएको 4 वर्ष भएको थियो। विवाहको 2 वर्ष उनीहरू काठमाडौँमा सँगै बसे। 2 वर्ष अघि मात्रै परिवारको भविष्य उज्जवल बनाउने सपना बोकेर तुलराज मलेसिया उडिएका थिए। तर उनले सोचेका थिएनन् कि जुन परिवारको लागि उनी खाडीमा पसिना बगाउँदैछन्, त्यही परिवार एक दिन यसरी छिन्न भिन्न हुनेछ। तुलराजले भनेका छन्, म यहाँ अर्काको देशमा छु, छोरी र श्रीमतीको अवस्था के छ भन्ने चिन्ताले मलाई रातभर निन्द्रा लाग्दैन। प्रहरी प्रशासन र खोज तलासको अवस्था। श्रीमती र छोरी हराएपछि तुलराजका आफन्तहरूले पुस 20 गते प्रहरी वृत्त बौद्धमा खोज तलासको लागि निवेदन दर्ता गराएका छन्। तर घटनाको 12 दिन बितिसक्दा पनि प्रहरीले कुनै ठोस सुराग फेला पार्न सकेको छैन। हामीले यस विषयमा प्रहरी वृत्त बौद्धका डिएसपीसँग कुरा गर्दा उनले हालसम्म आशिका र उनकी छोरीको कुनै अत्तोपत्तो नलागेको र विभिन्न नाका तथा सम्भावित स्थानहरूमा खोज तलास जारी रहेको बताएका छन्। 24 वर्षकी युवती र 2 वर्षकी अबोध बालिका यसरी सहरको बीचबाट गायब हुनुले सुरक्षा र सामाजिक अवस्थामाथि पनि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। रौतहटका तुलराज वाइबा शुभराजको यो कथा केवल एउटा परिवारको दुःख मात्र होइन, यो आजको नेपाली समाजको एउटा भयावह र डरलाग्दो यथार्थ हो। जुन देशको अर्थतन्त्र वैदेशिक रोजगारीको रेमिट्यान्सले टिकेको छ, त्यही देशका हजारौँ युवाहरूको घरको जग आज यसरी नै हल्लिएको छ, भत्किएको छ। एउटा पुरुष आफ्नो देश, आफ्नो माटो र आफ्ना प्यारा लाला बाला छोडेर 50 डिग्रीको तातो मरुभूमिमा किन जान्छन्? केवल एउटै सपनाको लागि कि मेरो अनुपस्थितिमा पनि मेरो परिवारले सुख पाओस्, छोरीले राम्रो शिक्षा पाओस् र श्रीमतीले समाजमा शिर उठाएर बाँच्न सकुन्। तर त्यही पसिना र रगतको बदलामा जब उनले धोका वा शून्यताको उपहार पाउँछन् नि, तब यो प्रश्न केवल तुलराजको मात्र रहँदैन, यो सिङ्गो राज्य, कानुन र हाम्रो सामाजिक नैतिकतामाथिको ठुलो प्रश्न चिन्ह हो। आज हजारौँ युवाहरू खाडीमा हड्डी पगालिरहेका छन्, तर यता सहरका डेराहरूमा विश्वासको कत्लेआम भइरहेको छ। श्रीमानले पठाएको पैसा, गरगहना र वर्षौँको भरोसा लिएर श्रीमतीहरू यसरी नै गायब हुने वा अर्कैसँग सम्बन्ध गाँस्ने प्रविधिले समाजलाई कुन दिशातिर लैजाँदैछ? 24 वर्षकी आशिकाले आफ्नो बाटो रोज्दा ती 2 वर्षकी कलिली छोरीको भविष्यलाई कुन खाडलमा हालिन्? त्यसको हिसाब कसले राख्ने? ती अबोध बालिका जसले आफ्नो बाबुलाई चिन्न पनि पाएको छैनन्, आज आफ्नै आमाको कारणले बेसहारा र बेपत्ता हुनुपर्ने? यो एउटा यस्तो सामाजिक अपराध हो जसलाई कुनै पनि बहानामा माफी दिन सक्दैन। त्यसैले हाम्रो यो विशेष अपिल छ ती दिदीबहिनीहरूलाई जो क्षणिक आवेग, सामाजिक सञ्जालको प्रलोभन वा गलत सङ्गतमा परेर आफ्नो घर उजाडिरहनु भएको छ नि, एकपटक सोच्नुहोस्। तपाईँको श्रीमानले विदेशमा अपमान सहेर, नमिठो खाएर र दिनरात नभनी कमाएको त्यो पैसामा उनको आयु जोडिएको छ। कसैको जिन्दगी र सन्तानको भविष्य बर्बाद पारेर बनाएको सुखको महल कहिले टिक्दैन। साथै राज्य र प्रहरी प्रशासनलाई पनि हाम्रो आग्रह छ, यस्ता घटनालाई केवल घर झगडा वा व्यक्तिगत मामिला भनेर पन्छिने काम नगरियोस्। वैदेशिक रोजगारीमा गएका युवाहरूको सम्पत्ति र परिवारको सुरक्षाको लागि कडा कानुन संयन्त्र बनाइयोस्। आशिका बल तामाङ र उनकी 2 वर्षीय छोरीको खोजीमा प्रहरीले आफ्नो सम्पूर्ण शक्ति लगाओस् ताकि तुलराज जस्ता पीडित युवाहरूले न्यायको महसुस गर्न सकुन्। परदेशमा बगाएको पसिनाको मूल्य आँसु नबनोस्। यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर ती बेपत्ता आमा छोरीको खोजीमा सहयोग गरौँ र एउटा विक्षिप्त बाबुको पुकारलाई सम्बन्धित निकायसम्म पुर्याउन मद्दत गरौँ। दर्शकवृन्द, यो एउटा केवल समाचार होइन, एउटा विक्षिप्त बाबु र श्रीमानको पुकार पनि हो। यदि तपाईँले यी फोटोमा देखिएकी आशिका बल तामाङ वा उनकी छोरीलाई कतै देख्नुभयो वा भेट्नुभयो वा उनीहरूको बारेमा कुनै जानकारी पाउनुभयो भने कृपया नजिकैको प्रहरी कार्यालय वा स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनुहोला। तपाईँको एउटा सानो सहयोगले एउटा परिवारको पुनर्मिलन हुन सक्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उनकी आमा छोरीको खोज तलासको निम्ति निकै सहयोग पुगोस्।